Civil engineering king YouTube channel हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म अजय कुमार मण्डल र आजको यो भिडियोमा कुरा गर्न गइरहेको छु कासमु कसरी भर्ने, कासमु भनेको के हो र कसरी भर्ने। कासमु भनेको कार्य सम्पादन मूल्याङ्कन। प्रत्येक आर्थिक वर्ष सकेपछि श्रावण 7 गतेका भित्रमा यो कासमु भरिहाल्नुपर्ने हुन्छ र बुझाइहाल्नुपर्ने हुन्छ साथी हो। र कासमु कार्य सम्पादन मूल्याङ्कन फारम र कार्य सम्पादन तपाईले गर्नुभयो एक आर्थिक वर्षमा, त्यो कस्तो भयो, के भयो, के के गर्नुभयो, त्यसको बारेमा यो चाहिँ लेखेर दिनुपर्ने हुन्छ हामीले। र यसको आधारमा चाहिँ हामीलाई पछि पछि बढुवामा चाहिँ यो काम लाग्छ। कासमुद्वारा चाहिँ कार्य सम्पादनद्वारा बढुवा हुन्छ नि त, हो त्यहाँ चाहिँ काम लाग्छ। र यो कसरी भर्ने त्यो यहाँ चाहिँ अब यो गाउँपालिका नगरपालिकाको लागि यो फारम चाहिँ छुट्टै खालको बनाएको छ साथी हो। अर्को अर्कोको अर्कै तरिकाको हुन्छ, प्रदेशको र सङ्घको, त्यो चाहिँ हेर्नुपर्छ। ल अहिले चाहिँ यो यहाँ चाहिँ नगरपालिका गाउँपालिका उल्लेख गरिएको हुन्छ। हुन त यो फारम चाहिँ अनलाइन तपाईँले पाइहाल्नुहुन्छ। र यहाँ चाहिँ कुन पालिकामा हुनुहुन्छ त्यो लेख्नुहोला, कुन जिल्ला हो त्यो लेख्नुहोला। त्यसपछि तपाईँको मूल्याङ्कनको अवधि साथी हो है, यो आर्थिक वर्ष जसरी म अहिले करेन्टको मिति लेख्छु है साथी। ल यहाँ चाहिँ 2082 4 महिना, सरी 4 महिना, आज चाहिँ 5 गते रहेछ। ल 4 महिना 7 गतेका भित्रमा चाहिँ भरिहाल्नु पर्ने हुन्छ साथी हो। र यो चाहिँ 4 महिना 5 गते छ अहिले। 4 महिना 5 गते 2082 4 महिना 5 गते छ भने अहिले यो 2081-82 भनाइको अर्थ हाम्रो गएको साल कुन हुन्छ, 2081 श्रावण साल श्रावण महिनादेखि 2082 साल असार मसान्तसम्म, यसरी लेख्नुपर्छ है। पछाडि गएको कुरालाई डेट लेख्नुपर्छ, ठिक छ। अब अहिलेको कुरा गर्दाखेरि 2082 4-5 मा हाम्रो कुन आर्थिक वर्ष सुरु भइसकेछ, 2082-83 भइसकेछ। तर 82-83 होइन, एक त्यो उताको लिनुपर्ने हुन्छ। विवरण पेश गरेको कार्यालय हैन, कुन कार्यालयमा पेश गर्नुभएछ, अब यो पालिकाकै नाम लेख्नुपर्ने हुन्छ, कर्मचारीको नाम भन्नुहोस् हैन। हुन त यो तपाईँको कति प्रति भर्नुपर्छ साथी हो, 3 प्रति भर्नुपर्छ यो है। यो फारम जुन छ नि, यो फारम यसरी हेर्नुहोस् पहिला एकचोटि, यो दुईतिर हुन्छ, दुई पेज हुन्छ है। यसरी हेर्न सक्नुहुन्छ यसको फ्रन्ट र ब्याकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हुन्छ। यतातिर हामीले केही भर्नु पर्दैन, यो जुन व्यक्तिले चाहिँ हामीलाई मार्क दिन्छ, मूल्याङ्कन गर्छ, तिनीहरूले भर्ने हो यो खासमा, र हामीले भरेर पठाउनु पर्ने यतातिरको हो। अहिले म सरसरी सबै कुरा भन्छु है साथी। यो अर्को फारम पनि मैले भरेर राखेको छु, यो हेर्नु सबभन्दा राम्रो। यहाँ चाहिँ हाम्रो उ लेख्नुपर्छ अहिले चाहिँ 2081, यो 2082, अहिले आजको मितिमा भन्दाखेरि 2082 4 महिना 5 गते। ल ठिक छ। अब यो अहिले चाहिँ यो डेट छ, पछि चाहिँ तपाईँको फरक हुन्छ अर्को साल भर्दाखेरि, त्यो कुरा विचार गर्नुहोला है, यदि त बुझ्नुपर्छ। विवरण पेश गरेको कार्यालय हाम्रो 3वटामा चाहिँ कार्यालयमा जान्छ। एउटा जिल्ला के भन्छ, एउटा जुन पालिकामा कार्यरत हुन्छ त्यहाँ रहन्छ, अर्को चाहिँ तपाईँको मुख्यमन्त्रीको कार्यालयमा जान्छ, ठिक छ, प्रदेशको मुख्यमन्त्री कार्यालयमा। अनि त्यसपछि अर्को चाहिँ जिल्ला समन्वय समितिको कार्यालयमा जान्छ। 3 प्रति चाहिँ यो भरेर दिनुपर्ने हुन्छ, ठिक छ। यो 3 प्रति भरेर दिनुपर्ने हुन्छ साथी हो। र यहाँ हेर्नु, विवरण पेश गरेको कार्यालय तपाईँले अब अहिले चाहिँ उनी लेख्नु, कर्मचारीको नाम आफ्नो लेख्नु होला, पद र श्रेणी लेख्नु होला, कार्यरत कार्यालय कुन कहाँ हुनुहुन्छ, जुन कार्यालयमा कार्यरत हुन्छ त्यो कार्यालयको नाम लेख्नु होला है, ठिक छ। त्यसपछि हालको पदमा नियुक्ति मिति, अहिले चाहिँ करेन्टमा चाहिँ कुन पदमा जुन नियुक्ति हुनुभएछ त्यो चाहिँ क्रमशः त्यो लेख्नुपर्ने हुन्छ, मिति उल्लेख गर्नुहोला। यस मूल्याङ्कनको अवधिमा कार्यरत कार्यालयहरू क्रमशः, जसरी चाहिँ अब के भन्छ ऊ भइरहेको हुन्छ नि त, यहाँ हुनुहुन्छ भोलि अर्को ठाउँमा हुनुहुन्छ, त्यो चाहिँ क्रमशः त्यो आफ्नो चाहिँ ऊ लेखेर चाहिँ ऊ गर्नुहोला, ठिक छ। ओके, जसरी पहिला चाहिँ कुन कार्यालयमा हुनुहुन्थ्यो यो आर्थिक वर्षमा हैन, अनि त्यसपछि अर्कोमा चाहिँ कुन हुन्छ आर्थिक वर्ष, यो कहिलेको मूल्याङ्कन हो, 2081 साल श्रावण महिनादेखि 2082 साल असार मसान्तसम्मको, ठिक छ। ओके, अनि त्यसपछि सुपरिवेक्षक समक्ष पेश गरेको मिति, अब त्यो कहिले पेश हुन्छ, यहाँ चाहिँ हाम्रो मिति चाहिँ हामीले भरेको यो हो। अब त्यसको एक दिन बढाएर चाहिँ राख्नु होला अथवा त्यही दिन पनि राखे हुन्छ, ठिक छ। अब यहाँ चाहिँ सङ्केत नम्बर होला हैन तपाईँको, त्यो लेख्नु होला। सेवा कुन हुन्छ हैन, सेवा के हो तपाईँको, इन्जिनियरिङ, सिभिल समूहहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ, ठिक छ। अब यो त मैले अहिले सिभिलको चाहिँ देखाइरहेको छु हैन। हजुरहरू अब कृषिको हुनुहुन्छ कि भेटनरीको हुनुहुन्छ हैन, उनीहरूले पनि अब यो अनुसारले चाहिँ के के कामहरू गर्नुभयो त्यो अनुसारको चाहिँ, जसरी कृषिको कार्यक्रमहरूमा पनि हुन्छ नि त, के भन्छ घाँस वितरण, बिउ बिजन वितरण हैन, हात ट्र्याक्टरहरू वितरण, अरू अरू विविध कार्यक्रमहरू हुन्छ। मुख्य मुख्य कामहरू के के गर्नुभयो त्योहरू लेख्नुपर्ने हुन्छ। अब हाम्रो सिभिलको कुरा गर्दाखेरि योजनाहरूको एक नम्बरमा चाहिँ हामी छिटो जाउँ है साथी। योजनाहरूको सर्भे र डिजाइन गरे हैन। अब यसमा चाहिँ काम हाम्रो त थुप्रै हुन्छ, रङबिरङका योजनाहरू हुन्छ हैन। त्यो सबै योजनाको नाम लेखेर त्यो साध्य लाग्दैन, त्यही भएर यसलाई समग्रमा हामीले के के काम गर्यो त्यही भएर चाहिँ कामको नाम मात्रै लेखेर चाहिँ हामी उ गरौँ। र यो चाहिँ सबै सालमा चाहिँ कमनै हुन्छ एक हिसाबले हेर्दाखेरि। योजनाहरूको सर्भे र डिजाइन गरे हैन, त्यसपछि योजनाहरूको लागत अनुमान तय गरे, अब क्रमशः लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि योजनाहरूको अनुगमन गुणस्तर नियन्त्रण गरे हैन, योजनाहरूको नाप जाँच गरे, ठिक छ। त्यसपछि अन्तिममा के हुन्छ, कार्य सम्पन्न प्रतिवेदन हैन, मूल्याङ्कन तयार गरे। अनि त्यसपछि आफ्नो पहलमा गरेका अन्य कार्यहरू के के छन्, उपभोक्ता समितिलाई पर्याप्त जनश्रमदान गर्न लगाए हैन। अनि त्यसपछि उपभोक्ता समितिलाई कामबारे तालिम प्रदान पनि गरे, काम तालिम दिनुपर्ने हुन्छ, हो यो तरिकाले काम गर्नुपर्छ, यसरी यसरी डकुमेन्टेसन अनेक अनेक कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तालिम पनि प्रोभाइड गर्छौँ हामी त, त्यही भएर चाहिँ यो यति कामहरू लेखेँ। अनि त्यसपछि यता यो पनि भर्नुपर्ने हुन्छ है, वार्षिक लक्ष्य। वार्षिक लक्ष्य हाम्रो कति थियो, 100% थियो लगभग लगभग सबैको हैन, 100सम्म पुर्याउने कामको। अब यो चाहिँ हाम्रो कार्य सम्पादन सूचाङ्क अनुसार सम्पादित कार्यको प्रगति, अब प्रगति कति गर्नुभयो, योजनाहरूको सर्भे र डिजाइन कति गर्नुभयो, तपाईँले चाहिँ लक्ष्य यति बोक्नु भएको थियो, मैले चाहिँ अब यो अनुसारले तपाईँको के कसो छ त्यो अनुसार राख्नु, 100% 100% 100% योजनाहरूको अनुगमन गुणस्तर पनि, योजनाहरूको लागत अनुमान पनि, सर्भे पनि, सबैको 100 100% गरे। त्यसपछि योजनाको नाप जाँच गर्ने बेलामा 99 राखेको छु, कुनै कुनै चाहिँ छुटेको पनि हुन्छ, हुन त 100 पनि लेख्न सक्नुहुन्छ, केही भएन, हाम्रै हातको कुरा छ। कार्य सम्पन्न प्रतिवेदन तयार पारे, 99 यो भयो भने यो पनि 99, अथवा तपाईँको उपभोक्ता समितिको जनश्रमदान कति 100% लेखिदिए हैन। यो सबै आफ्नै तरिकाले भर्न सक्नुहुन्छ, 100 100 गरिदिए पनि हुन्छ। यो मैले तपाईँलाई एउटा स्याम्पलको रूपमा देखाएँ, ठिक छ साथी हो। त्यसपछि हाम्रो अर्को के हुन्छ, कार्य सम्पन्न कर्मचारीको दस्तखत, यहाँ चाहिँ आफ्नो दस्तखत गर्नुहोला, ठिक छ। मिति चाहिँ यहाँ पनि उल्लेख गरिदिनु होला, ओके। अनि त्यसपछि कार्य सम्पादन गर्न लागेको समयको मापनको आधारमा तपाईँले तोकिएको समय वा सोभन्दा अगावै कार्य सम्पन्न भएमा त्यो चाहिँ अति उत्तममा राख्नु होला, टिक लगाउनु होला, सकभर यसैमै लगाउनुहोस् हैन, यो तल किन राख्ने हो कि नै। यहाँ पनि हेर्न सक्नुहुन्छ, कुल काम मध्ये 15% सम्म तोकिएको समयभन्दा पछि सम्पन्न गरेमा, जसरी चाहिँ यो औसत जुन आउँछ नि यो वाला, त्यसको आधारमा चाहिँ हेर्दाखेरि त्यो चाहिँ उ गर्न सकिन्छ। हाम्रो चाहिँ 100 लगभग 99 पोइन्ट समथिङ आउँछ, त्यही भएर अब यो अति उत्तममै पर्छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, कार्य सम्पादन प्रगतिको आधारमा, यो कार्य सम्पादन गर्न लागेको समयको मापनको आधारमा र कार्य सम्पादन प्रगतिको मापनको आधारमा यो हाम्रो 80 देखि 100% सम्म छ भने उत्तममै पर्यो। यो हाम्रो एभरेज हेर्दाखेरि यो के हुन्छ, हाम्रो तपाईँको 80 देखि 100 भन्दा 100कै बिचमा पर्छ हैन, 99 पोइन्ट समथिङ आउँछ, त्यही भएर अति उत्तममा लगाउनु होला, ठिक। यो तरिकाले चाहिँ यो भर्नुभयो हैन, यसरी चाहिँ भर्नुपर्ने हुन्छ। र यतातिर चाहिँ अर्को पेज पनि रहेछ, यो पेजमा चाहिँ हामीले केही गर्नु पर्दैन, यो मूल्याङ्कन गर्ने मान्छेहरूले, यो कागजको मूल्याङ्कन गर्ने मान्छेहरूले चाहिँ गर्नुहुन्छ, ठिक छ। र यो 3 प्रति, एक प्रति हाम्रो के हुन्छ, पालिकामा बस्छन्, अर्को प्रति अघि पनि मैले भनिसकेँ, एउटा मुख्यमन्त्री कार्यालय, अर्को चाहिँ हाम्रो जिल्ला समन्वय समितिको कार्यालय, तीनवटा भरेर चाहिँ दिनुपर्ने हुन्छ। प्रत्येक आर्थिक वर्ष को सकेपछि श्रावण महिनाको 7 गतेको भित्रमा पेश गर्नुपर्ने हुन्छ साथी हो। फेरि सम्पत्ति विवरणको कुरा गर्दाखेरि त्यो 2 महिना हुन्छ, आर्थिक वर्ष सकेपछि 2 महिनासम्मको भित्रमा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नत्र फाइन लाग्छ। त्यो पनि भिडियो बनिसकेको छन्, त्यो पनि हेर्नु होला। र यसरी चाहिँ यो गर्न सकिन्छ है साथी। त यो हाम्रो कासमु भर्ने तरिका र ऊ गर्ने। भेटनरीका साथीहरू, कृषिका साथीहरूले त्यो अनुसारले चाहिँ मिलाउनु होला यो है। कुनै बेला चाहिँ घाँस बाँड्छन् हैन, कुनै बेला बाख्राहरू बाँड्छन्, ती कार्यक्रम त हुन्छ नि त, त्यो कार्यक्रमहरू गरे कति पर्सेन्ट त्यो सबै चाहिँ उल्लेख गर्नु होला। सबैको लागि त्यस्तै छन्, कृषि, भेटनरी अनि सिभिल। सिभिलको लागि हाम्रो केही यो तरिकाले जानुपर्ने हुन्छ। यसरी चाहिँ भर्न सकिन्छ। यो भिडियोबाट म बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेटौँला। हस्, धन्यवाद।